बाढी यसपालि बाढी भन्दा पनि पानी ठुलो परेको छैन र यो पानी पऱ्यो भने चाहिँ क्षति पुऱ्याउने रहेछ यसपालि। काम गरेको सम्झिँदा चाहिँ दुःख लाग्छ क्या, एकदम दुःखले ल्याइएको थियो है बखलाको टुचनी। अहिलेको अवस्था यस्तै छ, ठिकै छ यहाँको। यो चाहिँ हाम्रो हाइवे हो धरान चतराको। यहाँदेखि चाहिँ काठमाडौँ एकदम छिटो बाटो है यो चाहिँ काठमाडौँ जाने। हेलो, गुड मर्निङ, नमस्कार, ल स्वागत छ बी ब्लगमा। ल आज म चाहिँ तपाईहरूलाई भिडियो बनाएर देखाउने छु। बिहानै म आज कहाँ जाँदैछु भने ठ्याक्क आज म हाम्रो कोकाहाको पाइपलाइनमा जाँदैछु है त। ल त्यहाँनिर खबर आएको छ है, केही भएको छ भनेर है, त्यो म तपाईँहरूलाई भिडियो मार्फत नै देखाउने छु। र म अब जानलाई रेडी भइसकेको छु है। ल अब म माथि जाँदैछु है त कोका पाइपलाइन। म त्यहाँनिर के चाहिँ भएको रहेछ त्यो म तपाईँलाई देखाउने छु। र खबर आएको कारणले म जाँदैछु है त। अब के गर्नु है, हामीले 4 महिनापछि नि भनौँ न, म आज कोका पाइपलाइन जाँदैछु ल। आफूले गरेको कामहरू है हेर्नलाई, अब त्यहाँ के भएको छ है, माया लाग्छ नि आफूले दुःख गरेर लिएको पाइप है, त्यो भएको कारणले जाँदैछु है त। ल अब ल म बाइक झिक्छु अनि बाइक झिकेपछि म हिँड्छु है त। ल ओके, ल ल गाइस, अब म चाहिँ हिँडेँ ल माथि हाम्रो टुचन भएको ठाउँमा। ल ल म हिँडेँ गाइस, म माथि पुगेर तपाईँहरूलाई के भएको छ म त्यो देखाउनेछु। के अवस्था भएको छ है त्यो म देखाउनेछु। जाँदैछु ट्याक्क चाहिँ हाम्रो गाउँ हो होइन, बाटो नि यस्तो छ कहिले पिच बन्ने हो यार गाइस। बाटो पनि खतम छ यार, राम्रै छ। हाम्रो गाउँमा अहिले क्या पुरै नयाँ मान्छेहरू एकदम आएर छन्। पहिला थोरै जनसङ्ख्या थियो होइन, धेरै धेरै घरहरू होइन, अहिले धेरै बाक्लो भइसक्यो यार। मान्छेहरू धेरै पहाडबाट आएको छन् क्या, पहाड खोटाङ, माथितिर सङ्खुवासभातिर, भोजपुरदेखि धेरै आएको छन् अहिले बगुवामा नयाँ नयाँ मान्छेहरू क्या। बगुवा हाम्रो यहाँ गोरखपुरले काट्दै हुनुहुन्छ बुबाहरूले। यो चाहिँ हाम्रो हाइवे हो धरान चतराको। यहाँदेखि चाहिँ काठमाडौँ एकदम छिटो बाटो है यो चाहिँ काठमाडौँ जाने। यस्तो छ ल। म चाहिँ अब टक्कसँगले यता मासतिर हाम्रो चर्च लाइन एरिया है, यता चाहिँ फेरि यता चर्चहरू धेरै छन्, चर्च लाइन एरिया। बाटो कम है। ट्याक्कै यो चाहिँ हाम्रो काठमाडौँ उतातिर रिङ रोड बनायो भने दामी हुन्छ नि, फेरि बगर गोल छ कि यो बाटो एरियाहरू चाहिँ एकदम रिङ रोड बनायो भने राम्रो हुन्थ्यो। अब कहिले बनाउने त्यो पनि भएको छैन है। माता पाकामा बनाउनु होला सायद। ओए कान्छा, त्यहाँ विदेश आइपुगेको छ, सबै विदेश जाँदै आउँदै है। त्यो नेपालमा के गरी खान सकिन्छ र? छैन, विदेश चाहिँ जानु पर्यो त। अब कृषि गरौँ भने पानीको समस्या होइन, त्यत्रो कोसीभरि पानी गरिरहेको छ भने सिँचाइको लागि ल्याए त हुन्थ्यो नि। सिँचाइ मन्त्रीहरू हेरेको हेरेकै, हामी त हेरेको हेरे। पहिला यो एरियाहरू पुरै है, यो गोरुखेत भन्छ, यो एरियाहरू पुरै धान रोपेको मान्छे होला कति। अब यहाँको यो सेरोको अब यो गोरुखेत चाहिँ खेत त अहिले प्लटिङ भएर पुरै बिक्रीमा छ सबै यस्तो। म चाहिँ माथि खोलासम्म बाइकमा जानु, त्यहाँ चाहिँ हिँड्दै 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 जान्छु। ल पहिला खेतहरू भनौँ न, प्लटिङ पुरै। Oh my God. के त म आइपुगेँ गन्तव्य हाम्रो बाहिर चाहिँ होइन। यहाँदेखि चाहिँ म अब हिँड्दै जान्छु, यो बाटो छैन। हो ल, यो बाटैबाट म हिँड्दै जान्छु। ल ट्याक्क गएर हाम्रो पाइपलाइन के भएको रहेछ म हेरेर आउँछु है त। ल गाइज, ल म जाँदैछु टक्क माथि पुगेर देखाउनेछु ल तपाईँहरूलाई के हुँदैछ भनेर। यो चाहिँ हाम्रो बगा खोला है, ट्याक्क यो बगा खोला यो देख्न सक्नुहुन्छ। यो पाइपहरू होइन अहिलेको हामी यो चाहिँ पुरानो पुरानै हो। यो तल देख्नुभएको चाहिँ यो पुरानो उहिले अब हामी नजन्मिए कति वर्ष अगाडिको पाइप हो त्यो चाहिँ। यहाँ हाम्रो बगर ट्याङ्कीमा लाने यसरी सिँचाइको लागि कति दुःखले यार। धन्न यताबाट पहिरो आएकोतिर छेकिएको थियो, अहिले चाहिँ कटनी लागेर यता खुवाएछ र पानी लान सफल भएको छ अहिले चाहिँ खेती गर्नेहरूले। ल यहाँनिर यस्तो भइरहेको रहेछ हाम्रो यो कोपेदाको पाइप हेर्नुहोस् नि, बाढीले बगाएर यहाँसम्म आएर रहेछ। पानी त सानो चुहिरहेको छ है। ल यो बगा खोला है, यहाँदेखि देख्दा त बगा खोलाको टुच्चो पनि देखिरहेको छ, तर क्यामेराले लिन सक्दैन, त्यही हो। ल म चाहिँ जाँदैछु है। ल त्यो छ है जङ्गलहरू अहिले पुरै होइन, पुरै जङ्गल छ क्या अहिले त। म चढ्दैछु है अब उकालो है। हेत्तेरिका हो। ल ल कोकाको पाइप यहीँ छ। एकदमसँगले उकालो हिँड्यो आज। बिहान बिहान यसो मर्निङ वाक पनि हुने हँ? ल ल म हाम्रो बगाखोलाको टुचन आइपुग्न लागेँ है त। ल ओ my God, यस्तो छ ल बगाखोलाको टुचन। माथि कटडे पाखा है यतै। ओइ मामा, हामीले लडिने हो भान्जा। चराहरू चाहिँ नाच्दैछ। हेर्नुहोस् अहिलेको अवस्था कस्तो छ, यहाँ म तपाईँहरूलाई देखाउने छु है त। ल ल यसरी हाम्रो टुचन लागेको छ। यो निलो रेखा भएको चाहिँ दोस्रो, पहेँलो रेखा भएको चाहिँ पहिलो। ल ल फाइनली म यहाँ आइसकेँ। अब अलिक पर, अलिक यहाँदेखि अलिक पर गएपछि त्यहाँनिर समस्या आएको छ अरे, म त्यो तपाईँलाई हेरेर भिडियो मार्फत देखाउने छु। यो हेर न कत्रो उयो माकुरा। ल अहिलेको अवस्था यस्तै छ, ठिकै छ यहाँको। ल यति दुःख गरेर लगेको छ कि कोकाको पाइप भरान। आमामामा, सङ्गिँदा पनि अहिले त यार डर लाग्छ है। ल म जाँदैछु त्यो हाम्रो खबराको एरिया हेर्न। ल यस्तो छ हाम्रो टुचन, यसरी बाँधेको छौँ। ल यस्तो छ, हेर्नुहोस् त, एउटा दुईवटा, अनि यहाँदेखि गएर सट्टो पर सकुवामै तिनवटा रुखमा छ है टुचन। ल म हिँडेँ अब फेरि पुरै जङ्गल भइसक्यो नि त बाटो, काम गर्दाखेरि खाँदेको बाटो थियो। ल यसो म जाँदैछु है त। Oh my God.
ए हा हा हा, जुत्ता लाउनु पर्ने रहेछ आज, बहुत चिप्ल्यो रे। अरे वाह, अलिअलि देखिँदैछ है। ओहो ओहो ओहो। जाँदो रहेछ है। ल, बर्खामा त जहाँ पायो त्यहीँ पानी हुन्छ है। ओके, ल म पुग्न लागेँ। अब के भएको रहेछ देखाउँछु तपाईँहरूलाई। ल, Oh my God, यस्तो सोरिएछ है। ए लुखा लडेर त टुचनलाई त बिजोग बनाइदिएको रहेछ नि त है। करमको रुख त एउटा टुचन चुट्टेछ, अर्को रहेछ है। के चाहिँदैछ ल, यस्तो तल पाइप सोरी झरेछ नि। ल अब्बै कति चिप्लो रे है। ल यस्तो भएछ है, यहाँ रुख लडेछ, यसपालि बाढी आएको छैन। ल त्यहाँ माथि रुख झरेर हाम्रो टुचनको हालत हेर्नुहोस् त यहाँ। वानको रहेछ, ए वानको चुट्टेको रहेछ टुचन, दुईको चाहिँ हल्का तान्ने छ। ल रुख लडेर पुरै यस्तो क्षति पुऱ्याएछ है। अब यो यसपालि ठुलो बाढी आएको छैन। ल अब यो पहिरो कम्ती जान्थ्यो, यता पहिरो गयो भने लाने सम्भावना चाहिँ रहेछ है। ल अब यो रुखहरू अब दिगो चाहिँ हुँदैन होइन, त्यही पनि लगाइएको थियो, अब लगेछ ठ्याक्कै। हेर्नुहोस् त अब सिमेन्टीको रडको नबनाइ भएन, यसरी हुँदैन, दिगो रहँदैन। रुखहरू कतिवटा लड्ने टुङ्गो हुँदैन है। सिमेन्टीको नि अब पिलर बनाएर टुचन तान्नुपर्ने रहेछ। ल यस्तो केही पाइपलाई त क्षति पुऱ्याएको छैन। ल एकदम गुड छ, ठिकै छ। ल है त अब यो मेरसापहरू पनि पर हाम्रो बेलडाँडासम्म त 1 र 2 नै पाइपलाइन पुर्दै पुर्दै आउनु भएको छ। अब यता कहिले आइपुग्नुहुन्छ। ल यस्तो छ आइयो है त, यसरी सबै दुःख गरेर लिएको है यो 3 महिना 21 दिनमा 12 जना टिमले। हत्तेरिका गाह्रो पो छ त हौ। ल यो हाम्रो वानको चाहिँ पुरै चुटेर लत्रेको छ। यस्तो छ। यहाँ त हिँड्नु नसक्ने यो थियो, अहिले त झारले गर्दा त खासै नचिनिने पो रहेछ। ठुलो बाढी आएको छैन, आयो भने चाहिँ सत्यनाश पार्छ यता। सबै पानी खल्ला उता बग्दैछ उता तल तल। ल काम गरेको सम्झिँदा चाहिँ दुःख लाग्छ क्या, एकदम दुःखले ल्याइएको थियो है। यसरी भत्किँदा चाहिँ दुःख लाग्छ है। हेर कति मेहनतले तानेको थियौँ।
लगिदियो अब। ओह आइयो है यहाँनिर हेर्नलाई। ल एकदम ठिक छ। अब गर्मी पुरै भयो। ल अब म हेरिसक्यो, पारी त गइनँ होइन, अब फर्किन्छु फेरि है। ल ल यसरी हेर्नुहोस् त यहाँ पहिरो गएको, यो पनि लानु आँटेको छ है। ल आमा, डरै रहेछ है गाडिएको। ल यसरी हाम्रो पाइप त झुन्डिरहेछ, हेर्नुहोस् है पहिरोले। ल हाम्रो अर्नेको पानी पनि यहाँ त बगाएछ है। अरे डेन्जर भइरहेछ यहाँनिर। यो पानी सबै पहिरो गएको एरियाहरू हो होइन। यता बाढी, यसपालि बाढी भन्दा पनि पानी ठुलो परेको छैन र यो पानी पऱ्यो भने चाहिँ क्षति पुऱ्याउने रहेछ यसपालि। ल हेर्नुहोस् है, यस्तो छ हाम्रो यो अवस्था। आमामामा ल हेर्नुहोस् है, पहिरो त तल गएर रुखहरू थुप्रेको हेर्नु न खोलामा यस्तै एकदम। यो त काम गर्दा त यार यत्रो पर दिन्थ्यो। ल लानु पर्यो। ल यस्तो हेर्नुहोस् यहाँदेखि है तल कोसी देखिन्छ एकदम, चतरा बजार कोसीहरू देखिन्छ है त यहाँदेखि। यो चाहिँ सप्तकोसी हो ठ्याङ्ग्राङै। ल ल म फर्किँदैछु अब आफ्नो काम गरेकोहरू यसरी है, क्षति हुँदाखेरि दुःख त लाग्छ। ल म झर्दैछु अब। ल म चाहिँ अब फर्केर आइसकेको छु। त्यहाँ पर हाम्रो टुचन रुखले तानी झारेको ठाउँबाट है, अब टुचनहरू चुटिएको छ है। अब पाइप तल भुइँमा खोलामा बसिरहेछ है, खोलामा परिरहेछ। अब त्यसलाई के गर्ने हो, अब मेन्टेन गर्ने हो कि अब त्यत्तिकै छोडिदिने हो, त्यो चाहिँ म के भन्न सक्दिनँ होइन। अब यस्तो छ हाम्रो बगुवाको लामो टुचन, हेर्नुहोस् त यो कति दुःखले गरेको थियौँ होला हामीले यार, सम्झिँदा पनि है एकदम जिरिङ जिरिङ हुन्छ क्या आङ यस्तो है। ल अब धान गएर अब त्यहाँ के काम हुनेछ त्यहाँ अब हाकिमहरूले भन्नुहुन्छ है, हाम्रो सुपरभाइजरले। त्यो भनेपछि हामी कामतिर लाग्नेछौँ। र आज मेरो बिहानको चाहिँ यसो मर्निङ वाक पनि हुने है, यहाँनिर खबर आएको थियो। अब कसले भन्नाले नि हाम्रो कान्छा काकाको जेठा छोरा हाम्रो पूर्ण बुबुले माथि तिमीहरूको पाइप त पहिरोले लान आँटेको छ है, रुखले पनि थिचिरहेछ भन्दै हुन्थ्यो। र यहाँ पहिरोले पनि लान आँटेको रहेछ, अनि त्यहाँ रुखले पनि लडेर पुरै टुचन झारेको रहेछ। त्यो भएर म चाहिँ हेर्नु पनि आएको है। अहिले चाहिँ टोली हाम्रो रेस्टमा छन्। ल अहिले हामी धरानतिर गर्दैछौँ र अब के गर्ने हो त्यो चाहिँ है। र अब यति भन्दै आजको भिडियो म यहीँनिर टुङ्गाएँ। हस् त नमस्कार सबैलाई, बाई बाई। ल सर।